फ्रीको चिज। तिमी पनि मेरो लागि त्यस्तै भयो। तिमी कति महत्त्वपूर्ण छौ। यो बुक कति महत्त्वपूर्ण छ थाहा छ? यसको पन्ना पन्ना कति राम्रो शब्दहरू छ, तर जसले यसलाई बुझ्दैन नि त्यसले के गर्छ? त्यस्तै भयो मेरो लागि पनि।
हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
हालेलुया स्वाहा। येशू मसीहलाई जलाएको स्वाहा। यो बाइबलको प्रचार प्रसार गर्ने मान्छेको स्वाहा। हरेक पेजहरूलाई स्वाहा। येशू मसीहलाई पल्टाई पल्टाई स्वाहा। परमेश्वरको कृपाले परमेश्वरलाई स्वाहा। ल जलोस् यसरी बाइबलको प्रचार प्रसार गर्ने जलोस्, बाइबल बाँट्ने जलोस्,
क्रिस्चियनहरू यसरी जलोस्, क्रिस्चियनहरू यसरी जलोस्।
क्रिश्चियन धर्म यसरी जलोस् कि कयौं पुस्तासम्म क्रिश्चियनको नाश होस्।
प्रभु येशूको किताबलाई जलाएर आगो ताप्दै जाडोमा क्रिस्चियनको किताब आगो ताप्नमा काम लाग्दै गरेको अवस्था।
अफगानिस्तानमा कुनै व्यक्तिले धार्मिक पुस्तक जलाउँछ भने त्यो व्यक्तिलाई सरिया कानुन अन्तर्गत मृत्युदण्ड दिइन्छ। इरानमा पनि 2023मा दुईजना व्यक्तिले कुरान जलाएर पैगम्बरको अपमान गरेको आरोपमा दुईजना व्यक्तिलाई फाँसीको सजाय सुनाएको खबर आएको थियो। साउदी अरेबिया, सोमालिया, यमन लगायत अन्य अरेबियन देशहरूमा पनि यदि कसैले धार्मिक पुस्तकको अपमान गर्छ भने, जलाउँछ भने त्यो व्यक्तिलाई मृत्युदण्ड कमसेकम लाइफ टाइम इम्प्रिजनमेन्टको कानुन व्यवस्था गराएको छ। नेपालमा पनि नेपाल प्यानल कोड 2017 को आर्टिकल 156 अन्तर्गत यदि कुनै व्यक्तिले कुनै धर्मको अपमान गर्छ भने, जसरी यहाँनिर बाइबल च्यातेर जलाएर अपमान गरिरहेको छ, यदि यस्तो काम गर्छ भने 2 सालको कैद र अधिकतम 20,000 को जरिवानाको कानुन व्यवस्था गराएको छ। अरबियन देशहरूमा धार्मिक पुस्तक जलाउनेको विरोधको कानुन कडा रूपमा लागू गर्छ, तर नेपालमा भने मानिसहरू साँडे गोरु छोडेको झैँ छोडिरहेका छन्, मनमा जे आयो त्यही गर्छन्। न त कानुनको कडा व्यवस्था गराएको छ, न त मानिसहरूलाई डर। यसरी नेपालमा कानुनको व्यवस्था कडा नभएको कारणले गर्दाखेरि बाइबल च्यात्ने जलाउनेको रिपोर्ट पटक पटक आइरहेको छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले सपोर्ट गर्नु चाहनुहुन्छ भने मण्डली टिभीलाई सकेसम्म सेयर गर्नुहोला। हस्त सुरु गरौँ।
हालेलुया स्वाहा। येशू मसीहलाई जलाएको स्वाहा। यो बाइबलको प्रचार प्रसार गर्ने मान्छेको स्वाहा। हरेक पेजहरूलाई स्वाहा। येशू मसीहलाई पल्टाई पल्टाई स्वाहा। परमेश्वरको कृपाले परमेश्वरलाई स्वाहा। ल जलोस् यसरी बाइबलको प्रचार प्रसार गर्ने जलोस्, बाइबल बाँट्ने जलोस्,
क्रिस्चियनहरू यसरी जलोस्, क्रिस्चियनहरू यसरी जलोस्।
क्रिश्चियन धर्म यसरी जलोस् कि कयौं पुस्तासम्म क्रिश्चियनको नाश होस्।
प्रभु येशूको किताबलाई जलाएर आगो ताप्दै जाडोमा क्रिस्चियनको किताब आगो ताप्नमा काम लाग्दै गरेको अवस्था।
बाइबलमा दानिएल 3 अध्यायको अनुसार बेबिलोनको शक्तिशाली राजा नेबुकदनेसरले एउटा विशाल सुनको मूर्ति बनाएको थियो र एक दिन राजाले सबैजनालाई भेला गरेर आदेश दिए, जब यो बाजागाजा बज्छ त्यसपछि तिमीहरू सबैजनाले गएर यो मूर्तिलाई ढोग गर्नुपर्छ र पूजा गर्नुपर्छ। तर इजरायलका 3 युवाहरू साद्राच, मेसाच र अबेदनगो भने राजालाई विश्वास गर्ने होइन, तर परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू थिए। र ती 3 जना व्यक्तिहरूले भने,
हामी जीवित परमेश्वर बाहेक अरू कसैलाई पूजा गर्दैनौं।
र यी 3 इजरायली युवाहरू साद्राच, मेसाच र अबेदनगोले भने, हामी जीवित परमेश्वर बाहेक अरू कसैलाई पूजा गर्दैनौँ। यो कुरा सुनेपछि राजा निकै रिसायो।
त्यसपछि राजाले आदेश दिए, जुन अहिले यो भट्टी छ, यो भट्टी जति गरम छ योभन्दा 7 गुणा गरम गरेर यी तीनजना व्यक्ति साद्रास, मेसाक, अबेदनगोलाई भट्टीमा हालिदेऊ भनेर आदेश दिए। अब यी तीनजना युवाहरूलाई आगोको भट्टीमा हालेपछि साद्रास, मेसाक र अबेदनगो बाँच्नु मात्र होइन, तर आगोभित्र हिँडिरहेका थिए र साथसाथै त्यहाँ चौथो व्यक्ति पनि देखा परिरहेको थियो, जो परमेश्वर जस्तो चम्किलो चम्किरहेको व्यक्ति। अब यो राजा नेबुकदनेसरले यो चमत्कार दृश्य देखेपछि आश्चर्य माने र भने, यिनीहरूलाई तुरन्तै यो भट्टीदेखि बाहिर निकाल। अब राजाले यी तीन व्यक्तिहरूलाई आगोदेखि बाहिर निकाल्ने आदेश दिएपछि आगोदेखि बाहिर निकाले। त्यसपछि साद्रास, मेसास र एबेदनेगोको न त कपाल नै जलेको थियो, न त लुगा जलेको थियो, न त धुवाको गन्ध पनि आएको थियो। आमेन। परमेश्वरले तिनीहरूलाई बचाउनु भएको थियो। परमेश्वरको शक्तिद्वारा तिनीहरूलाई बचाउनु भएको थियो। आमेन लेख्नु नभुल्नु होला।
तिमीहरूको परमेश्वर महान छ, उसैले तिमीहरूलाई बचायो।
त्यसपछि राजाले घोषणा गर्नुभयो, साद्रास, मेसास र एबेदनगोका परमेश्वर महान हुनुहुन्छ। यिनीहरूको परमेश्वरले कसैले पनि औला नठहरोस्, कसैले पनि यिनीहरूको परमेश्वरलाई प्रश्न नगरोस्। र यिनीहरूको विश्वास देखेर, साद्रास, मेसास र एबेदनगोको विश्वास देखेर राष्ट्रभरि परमेश्वरको महान काम भयो। अरबियन कन्ट्रिजमा जस्तै नेपालमा पनि ब्लास्फेमी कानुन कडा भएको भए यी येशू ख्रीष्टलाई जलाएर स्वाहा भन्ने व्यक्तिहरू आफै स्वाहा भएर जान्थे। तर के गर्नु, नेपालमा भने कुनै कानुन व्यवस्था कडा छैन। त्यसैको फाइदा उठाएर साँडे गोरु छोडेको झैँ मुखमा जे आए त्यही बोल्छन्, मनमा जे आए त्यही गर्छन्। तरै पनि हाम्रो परमेश्वर पिता दयालु हुनुहुन्छ। उहाँले समय दिनुभएको छ, उहाँले पश्चाताप गर्ने समय दिनुभएको छ। हामीले समय छँदा नै पश्चाताप गर्नुपर्छ, विश्वास गर्नुपर्छ। परमेश्वरको योजना यी बाइबल जलाउने व्यक्तिहरूप्रति के छ त्यो त हामी जान्दैनौँ। राजा नेबुकदनेसरले समय छँदा नै परमेश्वरले चिने र पश्चाताप गरे र कन्सिक्वेन्सेस फेस गर्न परेन। साद्रास, मेसास र एबेदनगोलाई आगोको भट्टीमा हालिदिएको थियो, तर परमेश्वरले बचाउनु भयो। यदि हामीले परमेश्वरलाई विश्वास गरेनौँ भने, यदि हामीले परमेश्वरलाई पश्चाताप गरेनौँ भने शैतानले एक दिन हामीलाई त्यसरी नै आगोको भट्टीमा हालिदिनेछ, तर त्यो समयमा परमेश्वरले बचाउनु हुने छैन। नेक्स्ट,
प्रभु येशूको किताबलाई जलाएर आगो ताप्दै जाडोमा क्रिश्चियनको किताब आगो ताप्नमा काम लाग्दै गरेको अवस्था।
बाइबल च्यातेर जलाएर आगो ताप्नेहरूले एउटा कागज जलाएर आगो तापेको मात्र होइन, इसाई समुदायलाई अपमान गरेको, त्योभन्दा पनि ठुलो कुरो परमेश्वरको अपमान गरेको हो। यसरी बाइबल च्यातेर जलाएर आगो ताप्ने व्यक्तिहरूलाई समाज अथवा कुनै समुदायका व्यक्तिले राम्रो त भन्दैनन्, तर यी व्यक्तिहरूलाई समाजमा अशान्ति फैलाउने दुष्ट विचार भएका व्यक्तिहरू पक्कै पनि भन्छन्। बाइबलले पनि मलाकी 6 अध्यायको 7 पदमा भनेको छ, मानिसले जे छर्छ त्यही काट्छ। अर्थात् जो मानिसले नकारात्मक काम गर्छ अनन्त त्यसको परिणाम नकारात्मक नै हुन्छ। त्यसरी नै जुन मानिसहरूले बाइबल जलाएर आगो तापिरहेका छन् ती व्यक्तिहरूको जीवनमा पनि ठुलो सङ्कट र तनाव आउन सक्छ। नेक्स्ट,
बुक जस्तै भयो मेरो लागि। यसको पन्ना पन्ना यति राम्रा कुराहरू छन्। यसको प्राइस छैन क्या, यो प्राइस विहीन बुक हो क्या। त्यो चाहिँ लिनुहोस् बाइबल, लिनुहोस् बाइबल भनेर फ्रीमा बाँडिएको हो। अनि फ्रीको चिज जसलाई पनि चाहे त्यो जतिसुकै महत्त्वपूर्ण किन नहोस्, तर त्यो के हुन्छ, फ्रीको चिज। तिमी पनि मेरो लागि त्यस्तै भयो। तिमी कति महत्त्वपूर्ण छौ। यो बुक कति महत्त्वपूर्ण छ थाहा छ? यसको पन्ना पन्ना कति राम्रो शब्दहरू छ, तर जसले यसलाई बुझ्दैन नि त्यसले के गर्छ, त्यस्तै भयो मेरो लागि पनि।
यहाँको नाम हो निरुता लावती, यहाँ पूर्व नेपालदेखि हुनुहुन्छ। यहाँले तिमी भनेर कसलाई कोट गर्नुहुँदैछ त्यो एक्ज्याक्टली हामी भन्न त सक्दैनौँ, तर यहाँको भनाइअनुसार र यहाँको बुझाइअनुसार यहाँले बाइबललाई आफ्नो एक्स बोयफ्रेन्ड या त डिभोर्स हस्बेन्डसित तुलना गरेको हो भनेर हामी बुझ्न सक्छौँ। कुरा जे पनि होस्, तर फ्रीमा पाएको बाइबल भनेर च्यातेर आगोमा हाल्नु चाहिँ अपमान हो। इसाईहरूको अपमान त हो नै हो, तर त्योभन्दा ठुलो कुरा परमेश्वरको अपमान हो। यदि निरुता लावतीले यो अन्जानमा गरेको काम हो भने परमेश्वरले क्षमा दिनुहुनेछ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।